राक्षस गणका व्यक्तित्वहरू कस्ता रहनेछन्, मनुष्य गणका व्यक्तित्वहरू कस्ता रहनेछन् र देव गण भएका व्यक्तित्वहरू कस्ता हुनेछन्, आज मैले तपाईहरुलाई जानकारी दिन गइरहेको छु। कहिलेकाहीँ धेरै व्यक्तित्वहरूबाट सुन्ने गरिन्छ राक्षस गणको मान्छे त राक्षस जस्तो नै हुन्छ भनेर। के त्यस्तो हो त? आज मैले तपाईहरुलाई प्रष्ट रूपमा जानकारी दिन गइरहेको छु। सर्वप्रथम देव गण भएका व्यक्तित्वहरू कस्ता रहनेछन् त? देव गण हुने व्यक्तित्वहरू दयालु स्वभावका हुने गर्दछन्। यी व्यक्तित्वहरू परोपकारी हुने गर्दछन् र कोमल हृदयका हुने गर्दछन्। यी व्यक्तित्वहरू बुद्धिमान पनि हुन्छन् र यी व्यक्तित्वहरू अरूको हित सोच्ने स्वभावका हुने गर्दछन्। यी व्यक्तित्वहरूले समाजमा प्रतिष्ठा प्राप्ति गर्न सक्नेछन् भने नकारात्मक परिस्थितिमा पनि संयम अपनाउने क्षमता यी व्यक्तित्वहरूमा हुने गर्दछ। अब मनुष्य गण भएका व्यक्तित्वहरूमा व्यवहारिक गुणहरू अत्यन्त बढी मात्रामा हुने गर्दछन्। यी व्यक्तित्वहरू मेहनती हुने गर्दछन्। यी व्यक्तित्वहरू स्वाभिमानी र आत्मसम्मानका साथ बाँच्न चाहने खालका हुने गर्दछन्। यस्ता व्यक्तित्वहरू प्राय धनी, विलासी र सुख सुविधाको चाहना अत्यन्त बढी मात्रामा राख्ने गर्दछन्। यी व्यक्तित्वहरूको जीवन मध्यम स्तरको सुख र दुःखले भरिएको हुन्छ। यी व्यक्तित्वहरू व्यवहारिक रूपले चल्न सिपालु हुने गर्दछन्। अब राक्षस गण भएका व्यक्तित्वहरू कस्ता रहन्छन् त? राक्षस गण हुनु भनेको असुर जस्तो हुनु अथवा राक्षस जस्तो हुनु होइन। यी व्यक्तित्वहरूको स्वभाव भने कडा प्रवृत्तिको रहन सक्दछ। यी व्यक्तित्वहरू हठी हुने गर्दछन् र अलि क्रोधी स्वभावका पनि हुने गर्दछन्, तर कुनै कुराहरूमा पनि डराउँदैनन्। निडरता यी व्यक्तित्वहरूमा बढी मात्रामा रहने गर्दछ। यिनीहरूमा नकारात्मक शक्ति वा समस्याहरूलाई पहिचान गर्ने र त्यसमा डटेर सामना गर्न सक्ने क्षमता हुने गर्दछ। यी व्यक्तित्वहरू स्पष्ट वक्ता हुने गर्दछन् र प्राय कसैको दबावमा बस्न रुचाउँदैनन्। यिनीहरूको इच्छा शक्ति अत्यन्त प्रबल रहने गर्दछ। धन्यवाद।